सु-समचार मण्डली हाम्रो यहीँ तल्लोगाम प्रिन्सिपल हो।
हजुर।
प्रिन्सिपललाई म नसक्ने भएर सुतिरहेको थिएँ। सुतिरहेर सेउलीबाट गुरुबाबुहरू भाइ भतिजा अगुवाहरू आउनुभयो। आएर तपाईँलाई के कसो भयो कस्तो भयो भनेर सोध्नुभयो। सोधेपछि म अब जाने बेला भइसकेँ भनेर भने र हामी केही न केही प्रार्थना गर्छु भनेर उहाँले भन्नुभयो। प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि 2 घन्टापछि बिसेक भयो। बिसेक भएपछि त्यहाँदेखि भोलिपल्ट नि गरेर पर्सिपल्ट नि गरेर उहाँले प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि ल तपाईँलाई केही हुँदैन दाइ भनेर यत्तिकै हुन्छ यति, मेरो नाम सूर्यबहादुर, यत्तिकै हुन्छ, ल तपाईँलाई धन्यवाद छ, तपाईँ हाम्रो तपाईँसँग सु-समचार सुनाउन आयो, तपाईँ मुक्तिदाताले माथि हेर्नु भएको छ, सबै थोक मुक्तिदाताले हेर्नु भएको छ, तपाईँलाई अलि दिनपछि जस्ता तस्तै गरेर हिँडाउनुहुन्छ।
हजुरको नाम के भन्नुभयो? सूर्यबहादुर। ए,
राले घियाने सियाने के के रोग बेस सबै हामीले स्याहार्ने हो उहाँ गुरुबाबाले भन्नुभयो। त्यही भएर चाहिँ उहाँले भन्नुभयो। सन्चो पनि भयो, निको पनि भयो, कुष्ठीहरू आएको सबै थोक गर्ने सबै उहाँले नै निको पारिदिनु भयो।
खास के बिरामी भएको थियो हजुरलाई चाहिँ?
मेरो यो दाहिनेपट्टिको हरै नचल्ने थियो, दाहिनेपट्टि हरै नचल्ने।
प्यारालाइसिस जस्तै।
हजुर हजुर, उता न उता नै सुत्ने थिएँ, उता न उतै सुतेर
कति वर्ष भएको थियो त्यस्तो बिरामी भएको?
पोहोर 63मा हो, अहिले 64 त यत्तिको भइहाल्यो नि, पोहोर 63मा हो त्यस्तो भएको थियो।
हजुर। ए, त्यतिखेर चाहिँ त्यस्तो भएको थियो।
त्यो भएपछि मलाई निको पनि भयो, सन्चो पनि भयो। अनि गुरुबाबुले आउनुभयो, गरिदिनु भयो। अलि
त्यसपछि तपाईँ चर्च जानुभयो, विश्वास गर्नुभयो।
हजुर विश्वासवारी अहिले एकदम ठिक छ।
अहिले कस्तो लागिरहेछ त?
विश्वास गरेर बक्तिस पनि खाइसक्यौँ।
मैले सबै थोक अब येशू क्रिस्ट होइन, येशू क्रिस्ट जानुभयो, उहाँ टाँगिनु भयो, काटी ठोके, म के गरेँ, पेटीले हाने, दुनियाँ दिमाना गरेर म झुनेर मरे, आफैले बलिदान दिएर उनको खोला बगाऊ, मेरो रगतको खोला बगाएको छु भनेर खोला बगाउनु भएर हामी खोलामा गएर बप्तिस्मा लिएर बसेर अनि हामी रगत मासु केही खाँदैनौँ, मासु त खाइन्छ, रगत खाइँदैन।
हजुर।
त्यो भएर अहिले चाहिँ आनन्द ढुक्क भयो।
अहिले चाहिँ सन्चो भएको छ।
अहिले एकदम सन्चो, काहीँ मेडिकल जानु परेन, हस्पिटल जानु परेन, औषध सहज सधैँ हो।
अहिले निरन्तर चर्च जाँदै जानुहुन्छ।
शनिबार
घरमा तपाईँ मात्र विश्वासी हुनुहुन्छ कि अरू फ्यामिली पनि विश्वासी हुनुहुन्छ?
अब आफ्नो फ्यामिली त छँदै छैन, छोरा बुहारी अब छोरी इन्डियातिर, बुहारी नि विश्वास त अब गरे हो, बप्तिस्मा त लियो होइन, ग्रहण चाहिँ गरे हो।
जस्तै छोरा बुहारी होइन?
मैले चाहिँ अब बप्तिस्मै लिने, अब बुढो पनि भइयो, छोरा नातिलाई किन गाह्रो पार्ने, बरु बाक्सामा बसी आनन्द हुन्छ भने मैले विश्वास लिएर गरेँ।
मान्यौ तपाईँले एक वर्ष जति भएको रहेछ परमेश्वरलाई चिन्नुभएको, परमेश्वरसँग नजिक हुनुभएको होइन, आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिनुभएको, परमेश्वरबाट नयाँ जीवन पाउनुभएको भनेपछि अब आउँदो दिनमा तपाईँको योजना विचारहरू के छ?
हजुर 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 हजुर।
परमेश्वरप्रति कतिको लगाव होइन, कस्तो छ?
अनि म त परमेश्वरपट्टि नै हो। यता त्यो अघि नै भन्नुभयो नि तपाईँले, 4-5 थरी धर्म हुन्छन्, 4-5 थरीमा आफ्नो विश्वास हो, आफ्नो ठाउँमा आफू मान्ने हो भनेर भन्नुभयो होइन।
हजुर।
म अब यसमै क्रिस्चियनमै हो, अन्त कतै दायाँ बायाँ कहीँ लाग्दिनँ।
जबरजस्ती कसैले तपाईँलाई क्रिस्चियनको कुरा गरे हो कि अब आफ्नो?
मैले जबरजस्ती कसैले गरे नि होइन। सु-समचार सुनाउन आउनुभयो, सु-समचार म अब उता यहीँ हो, उताबाट सुरिरहेको थिएँ, उहाँहरू यही हो, सु-समचार सुनाउन आउनुभएको थियो।
हजुर। यही बिस्तारा नै हो।
सुनाएर आएर उहाँलाई मलाई आजभन्दा भोलि, भोलिभन्दा 2 घन्टापछि हट्यो क्या, ठिक भयो। 2 घन्टापछि ठिक भएपछि अलिकति लौरी टेकेर हिँड्न गएर सक्ने, त्यहाँ दिसा पिसाब गरेँ, दिसा पिसाबै मेरो यहीँ थियो, बुवाले स्याहारिदियो, बुवाले दिसा पिसाब सब बुवाले स्याहारिदियो, आमा छैन भनेर बुवाले स्याहारिदियो, सबै थोक गरिदियो।
बुहारीले स्याहार्नुहुन्थ्यो। हजुर।
बुहारीले नि यति विश्वास गरेर बुइमा पनि आऊ बाउ म लगेर तिमीलाई उपचार गर्छु भन्यो कि, म जान्न, यहीँबाट त्यहीँ जहाँ हिँड्दाखेरिमा फत्रा फत्रा पोलेर भटभटी पोलेर दुनियाँ दिमाना गरेर रुँदै रुँदै यता रहेछु यता पैसा यसरी हात पाखुरा गरेको छु ल भनी लगिदियो बुहारीले नि। अनि गुरुबाबाले सधैँ रात दिनै आएर प्रार्थना गरिदिनु भयो, ल तपाईँलाई ठिक हुन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले विश्वास भए विश्वास लिनुहोस् भन्ने गुरुबाबुले भन्नुभयो। अनि भोलि हामीलाई पनि गाह्रो पर्छ नि भनेर उहाँ गुरुबाबुले भन्नुभयो। मैले अनुमति कोहीसँग लिइनँ, यहीँ छोरा आफ्नो घर परिवारमा छोरा बुहारी गाम्ली ससुराली कतै तिर्ने मैले दिदी भेनासँग कसैसँग अनुमति लिइनँ, मैले मेरो आफ्नो खुसीले गएको।
हजुर। हजुर।
म यसै आफ्नो खुसीले गएँ। भगवान्ले जाने र भगवान् भनिन्छ नि एउटा, भगवान्ले जान्छन् भने बरु परमेश्वरतिर लाग्छ भने म परमेश्वरतिरै लागेँ।
अहिले जस
परमेश्वरतिर गएपछि मलाई एकदम गजब ठिक छ।
गजब ठिक छ है।
हजुर हजुर।
हस्, यो ठाउँलाई गोर्खा जिल्लाको के नगरपालिका?
पालुङटार
पालुङटार नगरपालिका, वडा नम्बर 7 है।
वडा नम्बर 7 हो।
ल, हजुरलाई धन्यवाद, यो छोटो हाम्रो लागि सुसमाचार सुनाउनु भयो होइन।
हजुर
हस्, हुन्छ, अब यो छोटो कुराकानीमा होइन हजुरलाई धन्यवाद है त।
हजुर हजुर हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
मलाई त बेला बेला यहीँ नै तपाईँ गोठालो गएको बेलामा के गरेर यो पढ्नु भनेर भन्नुहुन्छ है।
हजुर हजुर।
तपाईँ यो सर्ट पढ्नु भनेर समय पढेर महिना 12 गते शनिबार बिर्सिनु भने यहाँ लेखेर जानु।
त्यहाँ लेखिदिएको छ है, यो क्रिस्चियन सम्बन्धीको।
पढ्नु क्रिस्चियन सम्बन्धी यो सबै खिचेर लानु नानी, सबै लेखेर
ठिक छ, ठिक छ, केही फरक परेन।
त यो 12 गते सुरुको पेज हो।
सुरुमा के सुरुको के रहेछ पेजमा चाहिँ? अगाडि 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 अगाडि, सबैभन्दा अगाडि। यहाँ चाहिँ नयाँ वर्षको हार्दिक शुभकामना गोजी पात्रो होइन, यहीँको पहाड हालेको छ माथिको।
हजुर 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 हवस् हवस्, ल जय मसीह है।
हस्, हुन्छ, धन्यवाद भयो है। हस् हस्, जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।